अन्निगासियो नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु सामसिप सामग्वा च्याप्टर 33 लिएर। 33 च्याप्टर अन्तर्गतको मुनवा छङ्बो। मुनवा भनेको संस्कृति होइन, वा भनेको र अथवा छङ्बो भनेको जानकारी, इन्फर्मेसन भन्छ। मुनवा भनेको रहेछ कल्चर, छङ्बो भनेको जानकारी। यसले के गर्छ र अथवा होइन के रहेछ त्यो अन्तर्गत चाहिँ आजको च्याप्टरमा 33 च्याप्टरमा चाहिँ निकै इम्पोर्टेन्ट तपाईँ कोरिया आइसकेपछि गर्नै पर्ने बारेमा तपाईँले अहिले पढ्नै पर्ने के छ यो हाङ्गुके वैश्विक मुनवा। कम्पनीको पार्टी त हुन्छ भन्ने सुन्नुहुन्छ होइन, पढाउने बेलामा सरहरूले पनि भन्नुहुन्छ। त्यो भएको भएर अति नै इम्पोर्टेन्ट हो। त्यो बेलामा चाहिँ तपाईँहरू कस्तो के के व्यवहार गर्ने, के के गर्दा हुन्छ भनेर चाहिँ सबै कुरो चाहिँ यहाँ जानकारी गराएको छ। किन गरिन्छ कम्पनीको पार्टी भनेर चाहिँ यसरी कोरिया हाङ्गुके भनेको के रहेछ, कोरियाको वैश्विक भनेको कम्पनीले दिने पार्टी, कम्पनीको पार्टी भन्नु पर्यो। मुनवा भनेको त्यसको संस्कारहरू, संस्कृतिहरू त्यो अथवा संस्कार भन्छ। कोरियनमा अब कोरिया आइसकेपछि त्यो कम्पनीको पार्टीमा हामीहरूले चाहिँ कस्तो खालको संस्कारहरू गर्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ, के के गर्न नमिल्ने रहेछ त्यो बारेमा सिकाएको छ। वैश्विक छिक्चाङेस कम्पनीको पार्टीमा चाहिँ कार्यस्थलबाट, छिक्चाङ भनेको के त कार्यस्थल, कम्पनीको पार्टी चाहिँ कार्यस्थलबाट थोङ्न्यो दुलगान, गान भनेको बिचमा अथवा बिचमा, बिच खाने भनेको अब बिचमा होइन, थोङ्न्यो भनेको एक आपसमा सहकर्मीहरू, सँगै काम गर्ने साथीहरू चाहिँ कम्पनीको कार्यस्थलमा सँगै काम गर्ने भन्नु पर्यो। सँगै काम गर्ने साथीहरूको बिचमा चाहिँ युदेगाम भनेको के त सम्बन्ध, सम्बन्धलाई हेङसङ हागो भनेको त्यो बिचको सम्बन्धलाई चाहिँ नजिकको अझै गाढा बनाउनु भनेको प्रगाढ अथवा गाढा नजिकको यो सम्बन्धलाई चाहिँ नजिक बनाएर छिन्मोगुल्दो, छिन्मोगुल त्यो सम्बन्ध अथवा मित्रता थोमोहागी योजना बनाउनको लागि त्यो मित्रतालाई पनि के त योजनाबद्ध रूपमा लानको लागि खात थोमो भनेको के त योजना होइन, थोमोहागी उइए उइए उइएस गि उइएस गि उइए आयो होइन, बिएसटीसँग गि उइ ए उइहेस उइहाय के हो त नको लागि, नको लागि भन्ने अर्थ बिएसटीसँग यहाँ थोमो आधाबाट थोमो आधा यस्तो थोमो आधा दा हटाएपछि गिउएस लायो यसमा थोमो हागी उइए यसरी यहाँ आएको त्यो लागि। खन्नन शिक्षा मैमुरो फोथोङ हारु अम्मुगा कुथनान छ नि। अब त्यो मित्रता आफ्नो कम्पनीका सँगै काम गर्ने साथीहरूको बिचमा चाहिँ एउटा सम्बन्ध बनाएर एउटा योजना बनाएर त्यो सम्बन्धलाई नजिक बनाउनको लागि भन्छ। बनाउनको लागि खान्नन भनेको आयोजना गरिएको शिक्षा मैगिरो खाना खाने भेलाको रूपमा फोथोङ प्राय जसो हारु अम्मुगा कुथनान भनेको दिनको कामलाई सकाइसकेपछि छन्नेक सिगाने साँझको समयमा छिनेङ थैम्ने साँझको समयमा चाहिँ लागू गरिन्छ अथवा साँझको समयमा चाहिँ खाना खाएर बिताइन्छ भन्छ। होइसिकेछनुन कम्पनीको पार्टीमा चाहिँ छामसगान वैसा सारामदुलगा सहभागी भएका कम्पनीका मान्छेहरूसँग हाम्केसँगै उम्सिगुल खानालाई चाहिँ मगुम्य खाँदै र छुलगब्गे के त रमाइलो हुने गरी, रमाइलो तरिकाले रमाइलो हुने गरी सिगानुल फनेम्निद समयलाई बिताइन्छ भन्छ। कम्पनीको पार्टी किन गरिँदो रहेछ भन्दा कम्पनीका सहकर्मी बिच, कम्पनीमा भएको सहकर्मीहरू बिच, साथीभाइ, अब साथीसँगै काम गर्ने साथीभाइहरू बिच के त एक आपसमा सम्बन्ध बढाउनको लागि के गर्दो रहेछ कम्पनीले बेला बेलामा पार्टी गर्दो रहेछ। वैश्विक छारिएछ कम्पनीको पार्टीको ठाउँ, कम्पनीको पार्टीको ठाउँ होइसिकको बसाइ, अब त्यो होइसिक कम्पनीको पार्टी गरेको ठाउँको बसाइ भन्नुपर्छ। छारी भनेको सिट हो। अब यहाँ कम्पनीको पार्टीमा बसेको बसाइबाट फोथङ प्राय जसो चाहिँ त्यो कम्पनीले गरेको आयोजनामा खाने बेलामा सिटमा चाहिँ प्राय जसो भन्न खोजेको, प्राय जसो अम्मु वा ख्वाल्लेन्दैन काम वा कामसँग सम्बन्ध भएको थेवाबोधा संवाद भन्दा कामसँग त्यो बेलामा पार्टी गर्ने बेलामा कामसँग काम अथवा कामसँग सम्बन्ध भएको संवाद भनेको कुराकानी भन्दा चाहिँ खेइनजगिन इयागी ना भनेको व्यक्तिगत, खेइनजगिन भनेको त व्यक्तिगत आफ्नो आफ्ना कुराहरू, व्यक्ति व्यक्तिका कुराहरू, इयागी ना छुइमी रुचिहरू के छ कुराकानी, आफ्नो व्यक्तिगत कुराकानी अथवा छुइमी के छ रुचि हैन। इल्सेङसेङवाल दैनिकी जीवनयापन ए खनान थेवारुल नानुमनिदा सम्बन्ध भएका संवादहरूले आदान प्रदान गर्छन् रे। कम्पनीको कामको बारेमा आज यस्तो काम भोलि यस्तो काम गर्ने भन्दा भन्दा पनि के रहेछन् आफ्नो व्यक्तिगत कुराहरू चाहिँ खुलेर गर्ने, आफ्नो रुचिहरूको बारेमा दैनिक जीवनयापनको बारेमा चाहिँ त्योसँग सम्बन्ध भएका कुराहरू चाहिँ के त एक आपसमा बाँड्छन् भन्छ। इरनान यस्ता खालका हाङ्गुके कोरियाको वैश्विक मुनुवानु कोरियाको कम्पनीको संस्कृति चाहिँ छिक्चाङनेस कम्पनीको कार्यस्थलभित्रबाट खुसङवन भनेको सङ्गठित सदस्य गाने त्यो सङ्गठित कार्यस्थलका सङ्गठित कार्यस्थलभित्रका काम गर्ने सङ्गठित सदस्य भन्छ भनेको त्यो कम्पनीमा काम गर्ने सदस्य, खाने भनेको बिचको त्यो बिचको ख्वानगेरुल सम्बन्धलाई चाहिँ खाङवा आगो जोड दिएर एकदम टिमवर्कलाई त्यो सम्बन्धलाई चाहिँ बलियो बनाएर अथवा टिमवर्कलाई टिमवर्क थिमोखुल भन्छ यहाँ होइन, त्यो के हो त टिमवर्क ग्रुप भनेको ग्रुपमा गरिने कामलाई थाजिनुन छुङ्युहान सावेजक वाल्दङनिदा टिमवर्कलाई चाहिँ सुदृढ बनाउने कि त महत्त्वपूर्ण सामाजिक के हो, सावेजक भनेको सामाजिक, वाल्दङ भनेको गतिविधि क्रियाकलाप होइन, क्रियाकलाप हो। यस्तो हो रे कम्पनीको पार्टीले के रहेछ त त्यो टिमवर्कलाई चाहिँ बलियो बनाउने, एक आपसको सम्बन्ध र सङ्गठित सदस्यहरूलाई चाहिँ के त टिमवर्कमा गएर जोड दिएर होइन बिचको सम्बन्धलाई पनि राम्रो बनाउन मजबुत बनाउनलाई जोड दिने अनि टिमवर्कलाई सुदृढ बनाउँदै महत्त्वपूर्ण क्रियाकलाप गर्न सामाजिक क्रियाकलाप गर्ने कि त यो कम्पनीको पार्टीको महत्त्वपूर्ण छ। अब होइसिक कम्पनीको पार्टीमा चाहिँ थेगे शिक्षा वा भोजन वा हमके भनेको सँगसँगै पनि के त सुरुल छेगोङ दोइमेन के त रक्सी पनि उपलब्ध हुन्छ र अथवा गरिन्छ र के त साङसाना थोङ्नेवे सिनियर, साङसा भनेको सिनियर र थोङ्ने भनेको सहकर्मी, एक खोन्युरो सुलजानुल हमके नानुनुन गसुल गसी एविरो यज्ञ जिगिदो हाम्निदा भन्छ। अब कम्पनीको चाहिँ भोजन बाहेक के भोजनसँग के पनि गर्छ रक्सी पनि के गर्छ प्रदान गर्छ, उपलब्ध गराएको हुन्छ होइन। भनेपछि उच्च पदको सिनियर, साङसा भनेको सिनियर, थोङ्ने भनेको उच्च पदको कर्मचारी वा सँगै काम गर्ने सहकर्मीको चाहिँ खोनियो प्रस्तावको रूपमा चाहिँ के त रक्सी, सुलजान भनेको रक्सी हाल्ने, रक्सी खनाउने अब र हमके नानुन अब सँगै रक्सी खनाएर सँगै बाँडेर बाँड्ने कुरा चाहिँ यविरुल यज्ञजीको दामनिदा के त त्यो शिष्टाचार अथवा संस्कारमा चाहिँ लेखिएको छ। त्यो कसरी बाँड्ने कसरी गर्ने भनेर शिष्टाचारको रूपमा चाहिँ सोच्ने पनि गरिन्छ। अब कसरी जो पाइ त्यसलाई कसरी हालिदिने रक्सी होइन, आफूभन्दा सिनियरलाई आफूभन्दा जुनियरलाई हालिदिएपछि आफूले के गर्ने भनेर त्यो चाहिँ त्यसको बारेमा पनि वैसाको उसमा चाहिँ शिष्टाचारमा लेखिएको छ। लेखिएको भन्दा पनि त्यो सोचियो अब कसरी गरिन्छ भनेर त्यो चाहिँ भनिएको भन्दा पनि अब कोरियामा चाहिँ संस्कारहरू भएको कारणले चाहिँ त्यसमा बारेमा पनि सोचिने गरिन्छ भन्छ। सानोले हालिदिने, ठुलोले हालिदिने, कसरी दुई हातले हालिदिने होइन, रक्सी कसरी हाल्ने भन्ने अथवा हालेपछि कसरी खाने के छ भने त त्यसको बारेमा त्यो भएको भएर त्यसको बारेमा पनि सोचिन्छ त्यो हाल्ने बेलामा भन्छ, बाँडेर खाने बेलामा। खुरना बट तर छुङ्ग्यो जगिन धर्मको रूपमा र इयु धर्म रूपमा यो धर्म धार्मिक कार्य धार्मिक रूपमा को कारण दुङुरो आदिको रूपमा चाहिँ सुल मासिजी आनन्द रक्सी नखाने कुरा चाहिँ खेङ्गे एउरुल त्यो अवस्थामा चाहिँ त्यो संस्कृतिलाई अब त्यो शिष्टाचारलाई चाहिँ के त संस्कारलाई चाहिँ एविरुल छिख्य खजल हेदो देम्निदा। अब धार्मिक रूपमा तपाईँले अथवा रक्सी नपिउने कारण रक्सी म खान्न कहिले पनि खाएको छैन भन्ने अवस्थामा चाहिँ त्यो संस्कारहरूलाई चाहिँ छिख्य खजल हेदो देम्निदा के त पालना नगरी के गर्ने अस्वीकार गरे पनि हुन्छ। त्यो संस्कारहरू त्यो भएको संस्कार चाहिँ के गर्छन् शिष्टाचारलाई चाहिँ अस्वीकार गरे पनि हुन्छ भन्छ। यो जुन आज चाहिँ आजभोलि चाहिँ थुरसनुन आजभोलि चाहिँ होइसिकुल छमसिम सिगाने हागिदो हागो। आजभोलि चाहिँ के रहेछ कम्पनीको पार्टी चाहिँ दिउँसोको खाना खाने समयमा पनि गर्ने र उम्जु बोदा, उम्जु भनेको अब रक्सी पिउनु मापसे भन्छ होइन, उम्जु भनेको रक्सी पिउनु, उम्जु बोदा त्यो रक्सी पिउने भन्दा पनि थायाङान वाल्दोङिना विभिन्न प्रकारको पहिला चाहिँ अनिवार्य रक्सी भन्नेबाट पनि अहिलेबाट के हुन्छ कल्चरहरू चाहिँ चेन्ज हुँदैछ भनेको छ। अब दिउँसो साँझ गर्थे काम भ्याएर राति साँझ गर्थे, साँझ गरेपछि अनि अलिअलि हानजान त गर्नै पऱ्यो होइन, त्यो हानजान गर्थे। तर अहिले चाहिँ के भएछ दिउँसो पनि गर्न लागेछ नि। हाङ्गुक भइसक्यो के गर्छन् छमछम सिकाने त्यो हागी त्यो हागो दिउँसोको समयमा पनि गर्ने गरेर ती त रक्सी भन्दा उम्जु भनेको अब रक्सी त्योभन्दा पनि थायाङान विभिन्न प्रकारका वाल्दोङिना क्रियाकलाप अथवा शिक्षा छुङसिमे भनेको खानामा लक्षित गरेर छुङसिमे भनेको खानामा लक्षित गरेको होइसी कुरो भनेको कम्पनीको पार्टीको रूपमा चाहिँ फेनवाहानन छुसेइय कम्पनीको पार्टी चाहिँ के त फेनवाहानन परिवर्तन गर्ने छुसेइय छ र खेइनजगिन व्यक्तिगत रूपमा चाहिँ साङवाङिना कुनै स्थिति परिस्थिति अथवा सिनोदोए भनेको त्योसँग के त आफ्नो कुन मन पर्छ त्यो यसलाई चाहिँ प्राथमिकता व्यक्तिगत जीवनको प्राथमिकता स्थितिलाई पनि प्राथमिकता तारा अनुसार वैशिके छामसक हाय हानन छङदोगा थारुगिदो हाम्निदा सहभागी हुने कुरा पनि परिवर्तन हुने प्रवृत्ति के त अब त्यसमा चाहिँ आफ्नो व्यक्तिगत अवस्थाले गर्दा सहभागी नहुने हुने भन्ने कुरामा पनि फरक पर्छ रे। अब जो अनिवार्य हुनै पर्दैन, अब आफ्नो स्वास्थ्य ठिक छैन भने आफू म आज उपस्थित हुन सक्दिनँ भनेर पनि अस्वीकार गर्न सक्यो, रक्सी पिउन सक्दिनँ भन्न सक्यो। पहिला जस्तो के छ पिउनै पर्छ छैन, उपस्थित हुनै पर्छ छैन, आफ्नो परिस्थिति खेइनजगिन साङवाङ भन्छ आफ्नो अवस्था अथवा सनोदो त्यो के त संस्कृतिसँग वैशिके छामसक आयो त्यो संस्कृति अनुसार के त कम्पनीमा सहभागी हुने अथवा त्यसलाई चाहिँ प्राथमिकता अब आफ्नो रुचि अथवा अवस्थालाई प्राथमिकता राखेर त्यो अनुसार चाहिँ कम्पनीमा सहभागी हुने अथवा नहुने कुरा पनि नहुने पनि के त फरक हुन्छ भन्छ। सुलग्वा हाम्के हानन रक्सी सँगसँगै के त खाइने अथवा हाङ्गुके वैशिक मुन्वाए इक्सुगाजी आनुन वैगिन खुल्लो जादुल सुलग्वा सँगसँगै के त कोरियाको कम्पनीको पार्टीमा चाहिँ संस्कृतिमा चाहिँ बानी नपरेको अथवा परिचित नभएको कुरा चाहिँ वैगुगिन खुल्लो विदेशी श्रमिकहरू फिसुतान मुन्वा गनेछ उस्तै खालको संस्कृतिबाट आफू जस्तै बनेको फिसुतान भनेको सेम टु सेम होइन संस्कृति मुन्वा गणेश संस्कृतिबाट ओन आएको खुल्लो जादुल किरी भनेको सहकर्मी अथवा श्रमिकहरू बिचमा पनि एक आपसमा फेल्दोए मैमुल भनेको एक आपसमा छुट्टै, फेल्दो भनेको छुट्टै, मैमुरो भेला हुने मैमुल भेलालाई अथवा जमघटलाई 여러서 음식과 차를 나누며 즐거운 회식을 하기도 합니다. के त खाना अथवा चिया कफी हैन, छा भनेको चियालाई बाँडी एक आपसमा बाँडी नानुमेन बाँड्दै र छुल्गाउन रमाइलो वैश्विक आगिदो हामीले रमाइलो कम्पनीको पार्टीमा समय बिताउने पनि गर्छन् अथवा गर्ने पनि गर्छन्। आफ्नो देशमा नेपालीको गर्नु नेपाली नेपाली भन्न खोजेको विदेशीहरू आफूसँग कोरियन संस्कृतिसँग मिल्दैन भने आफ्नै देशको साथीहरूलाई चाहिँ के त आफ्नै देशका साथीहरू भेला भएर जो जसको संस्कृति मिल्छ त्यो भेला भएर त्यसरी चाहिँ कम्पनीको पार्टीमा रमाइलो गर्ने बिताउने समय बिताउने पनि गर्छन् भन्छ। कम्पनीको पार्टी चाहिँ अति इम्पोर्टेन्ट छ। त्यो भएको भएर तपाईँहरूले चाहिँ यही कुरालाई चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने राम्रो हुनेछ भन्दै मेरो यो युट्युब च्यानललाई चाहिँ अझै सब्सक्राइब र सेयर गरेर तपाईँहरूले धेरै आफूले नबुझेको कुराहरू मसँग सिधै म्यासेजमा पनि सोध्न सक्नुहुनेछ। मैले जानेको बुझेको कुरा चाहिँ हजुरलाई बताइदिनेछु भन्दै अहिलेलाई खामसामनिदा, म बिदा हुन्छु।